बाबा हामी हिँड्यौँ है, छिटो त अब। Bye bye.
यसको तोरेर धरिराख्ने है। आफ्नै करेसाबारीमा फलेको अर्गानिक साग सँगसँगै विश्वको कुनै कुनै कुनाबाट हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। त्यसो ज्वाइँ लठारिनु भयो त छोरीसँग उहाँ होइन, यहाँ त मासाला मेरो राज हुन्छ यहाँ बस्दा।
अरुण दादा, अरुण दादा, गाइस आज चाहिँ हम बाहर उठ रहे। ओ अरुण दादा जाता बोल्दैन। बिहानीको सुरुवात चाहिँ हामी अब मुख धुनुबाट गर्दैछौँ। अरे बाफ्रे, पाती चियो पानी। अच्छा गाइज, हाम्रो घरमा चाहिँ फेरि 6:30 बजी नै घाम आइपुग्छ कि, अनि चाहिने के अरे भनौँ, म चाहिँ करेला खानु पर्यो, भोक लागेर मऱ्यो अब। अरुण दादा, अरुण दादा, अरुण दादा, अरुण दादा, अरुण दादा, हामी बिहानीको सुरुवात कसरी गर्ने? बिहानीको सुरुवात चाहिँ जुनसुकै कुनामा जस्तो टुक्कै ठाउँमा कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नै करेसाबारीमा फलेको करेला म बिहान बिहान खाँदैछु। उठ्नुहोस्, भुत्लादेखि अरुण दादा छाएको।
छङ छङ खोला बगेर मेरो निन्द्रा बिस्काउँदै गर्दा अब जुरुक्क उठेर तुरुक्क मुतेर मुख धुँदै गर्दा तर कस्तो मजा आइरहेछ सुन्नु त, खोला बगेको होइन। अनि आइया
अरुण दादा अलिकति त तल
अब जुरुक्क उठेर लुगा लाउँदै गर्दा आइया, अनि अब जुरुक्क उठेर यताबाट
इधर हौ इधर। अरे बाफ्रे, मेरो अरुण दादा उठ्नु भयो।
अब यसरी उठेर हिँड्दा अब हामी सिधुङतर्फ लाग्दै गर्दा पार्बेक नबग्ने पार्बेक
उ त्यहाँ त्यो सिरकहरू पट्याउनु परेन त दादा, कस्तो उठ्ने बित्तिकै हिँडेको त।
ए
गाइज म चाहिँ सिरकहरू पट्याउनु पर्ने हुन्छ, मार्छ दाजुले फेरि। यहाँ म गाइज बिहानीको सुरुवातमा चाहिँ म सानोको फोटो देखाउँदैछु। म ए संयोग दादा दाजु
सौम्यको त यस्तो पो थियो नि।
कालो न कालो हाम्रो दादा जस्तो थियो नि।
खोइ यहाँ ल्याउनु त हेरौँ।
अहिले कालै त छ नि।
सौम्यको मनिष दाइ
के छौ?
यहाँ छ दादा रोशन दाजु के अरे म नाना
सानोको आफूलाई हेर्दाखेरि त कस्तो खालको देखिन्छ त है।
के खायो?
लुना लुगा लगाऊ, यो चाहिँ के गर्नुपर्ने?
लुगा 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 त्यो हेर्न आँटेको नि।
आजको हाम्रो झुल्के घाम सँगसँगै बिहानीको झुल्के घाम सँगसँगै सिधुङतिर जाँदैछौँ। अब हाम्रै खेतबारीमा फलेको,
के करेसाबारीमा हो तेरो बाजे
यो चाहिँ खेतबारीमा हो नि त। अब खेतबारीमा फलेको धनियाँको अर्गानिक
अर्ग्यानिक यस्तो
वन धनियाँको पात,
सँगसँगै
धनियाँ वन धनियाँको पात सँगसँगै
बिहानीको सुरुवात गर्दैछु, लिनुहोस्।
खानुहोस्।
खान्न म। कस्तो हुन्छ साँच्ची खानु?
जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने
बिहानको सुरुवात चाहिँ हामीले यसबाट गर्दैछौँ,
अर्गानिक वन धनियाँको पात सँगसँगै
तर म खान्न। चल यस्तो छ अरे
बुक आफै। अब गाइज हिँड्दै जाँदा, बाटोमा हिँड्दै जाँदा अर्गानिक कुराहरू हेर्दै जाँदा, अर्गानिक कुराहरू खाँदै जाँदा अमलादेखि भेट्यो बाटोमा। अब आजको बिहानीको सुरुवातहरू यो अमलाको केही दानाहरू सँगसँगै।
बिताउँछु भन् मर्लास् है।
गाइज अर्गानिक गाउँमा जङ्गलमा फलेको जडीबुटी अमलाको साथ सँगसँगै
यहीँदेखि उता झर्नु छोडेर के साह्रो उता आऊ
अमला पनि खाइयो डुल्दै डुल्दै। अब फेरि गाइज आफ्नै करेसाबारीमा फलेको अर्गानिक साग सँगसँगै आफ्नै करेसाबारीमा फलेको अर्गानिक साग सँगसँगै हल्का पुछेर धोइराख्नु पर्दैन, यो आफ्नै बारीको हो।
खोर्सानी
आफ्नै करेसाबारीमा फलेको अर्गानिक साग सँगसँगै विश्वको कुनै कुनै कुनाबाट हेर्दै हुनुहुन्छ भनेदेखि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। अब तलतिर
हेर यता बस्न तपाईँ चाहिँ त्यो मुन्टा चाहिँ नभाट्नु है।
यताबाट अब यो आफ्नै बारीमा फलेको अर्गानिकको मुलाको पात सँगसँगै यसै बिहानीको सुरुवात गर्दा हाम्रो जिन्दगी कति उज्जवलमय हुन्थ्यो होला। अब पालो रहेको छ आफूले घरमा पालेको मौरीको अर्गानिक मह सँगसँगै हेर्नुहोला, आफ्नै करेसाबारीको फुल फलेदो खाएर मौरीले बनाएको मह।
दिक्तेलतिरै खान्छौँ। अब बुने ऊ भन्दै थियो दिक्तेललाई चाहिँ भेट्नु भन्थ्यो, अब के गर्नु।
गाइस होइन हल्का यसो हान्यो मोमोसहरू, यसो अर्ग्यानिक चिजहरू हान्ने आज भनौँ न, यस बडो कायदा भयो। अब भने चाहिँ हामी साग टिपेर चाहिँ लानु आँटेको हो। यसको टिप्नु यो उ त्यो तिनजना ऊ होला, ऊ त्यो माख्लो पनि टिप्ने गरेको छ, त्यो यो दुइटा चाहिँ नटिप्ने गरेको छ नि।
खतरो गरेको छ साग पनि। यो बिग्रियो
ऊ माख्लो माख्लो माख्लो
उति नै तिनीहरू अलिक छिटो हुन्छ होला हौ।
अँ
यता पानी लाग्यो टिपौँ न। यस्तो टिपिराखेको टिप्नु चाहिँ मिठो हुन्छ।
ए अनि यतै यत्रो छ त साग, कता ऊ हेरेको त?
तल्लो बारीमा फला चाहिँ
ए
हाम्रोमा त यहाँ पहिल्यैदेखि हुने कि साग
ए
मलखानेको छेउमा रोप्नु छ कि।
टिप्नु नि मजा आउँछ क्या। ए
हाई
टिप्नु के छ हौ? हो म्याडम ठिक छ? चट्ट अब यो साग ससुराली गाउँबाट लिएर जान आँटेको। अनि जति पनि अघि हामीले एउटा भिडियो बनायो, रमाइलोको लागि बनाइयो होइन, त्यही हो गाइस। अब हिँड्दै आउँदाखेरि के गर्दै जाने भन्ने कुरा भयो, अनि यसो भिडियो बनाउँदै आयो भनौँ न, जे जे हुन्छ त्यतै यसो बनाउने कोसिस गरेको हल्का। अनि अब यो चाहिँ उता घर लानलाई साग टिप्दैछ। अब चाहिँ हामी अहिले 8 बजिसक्यो होला लगभग घर निस्किन आँटेको। अब भने चाहिँ सही सही हामी घरतिरै गएर भेट्छौँ होला गाइस आजको दिनमा चाहिँ। के के हुन्छ बाटोमा, जे हुन्छ भेट्दै जाउँला।
हजुर बासी भइसक्यो पुसा, अब ढोक्नु हुँदैन बासी।
हुन्छ हौ, धेरैलाई पनि अहिले लिएर बिग्रिहाल्छ नि।
बुनु आज मम्मी आउँदैछ कि, तिमी यहाँ बस्दै गर्नु कोकोहरूसँग, हामी घर जान्छौँ ल। अनि फेरि मम्मीसँग आउनु ल। ल भोलि पर्सि आउनु। त्यो तातो लुगा ल्याइदिएछु घरबाट, त्यो लाउनु ल। त्यो झिकेर त्यो मम्मीले झिकिन्छ, त्यो मम्मीले झिकिन्छ।
अनि घर चाहिँ पर हो, पर पनि हामी गोठेमा सुतेको, घरभित्र चाहिँ सुतेन। अनि यहाँ पनि गोठ छ क्या, यता चाहिँ बारीहरू छ, अनि यतै बस्नुहुन्छ क्या खेतमा, टाढो भएर। अनि हामी पनि परबाट आएको अहिले।
बासी भइसक्यो त पैसा ढोक्नु त कस्तो ढोक्नु लाग्नु भन्नु न, बासी हो भने ढोक्नु भयो। ए अरिँदैन त मापेको क्या
हो ज्वाइँलाई चाहिँ गफ गर्नु मन परेर एकछिन
बस्छ फेरि।
के गर्नु हौ।
दिने भए त होस्, यति भए पुग्यो।
त्यति नै रहेछ त।
कमिला लागेछ
यो लगाइयो नि, यो कमिला चाहिँ फालेर अनि यो फेरि हुन्छ नि त।
त्यो
यो चाकाको झरेको,
कसरी फ्याल्नु र यो त हातमै चुन गर्नु।
हातले टिपेर फाल्नु न नि।
त हाटेको होला नि त भन्छु नि त म। हो त्यो लगा न त्यहाँ
यो चाकाको होइन माथा ऊ भएको कबिला हिजो दिउँसो त्यहाँ तार्दाखेरि
यहाँ तारेको
ए ता
त्यो तार्नु भनेर माथि राखेको।
यस्तो मजा होइन हौ।
कति छिटो पसेछ पसेछ। अझै
उनीहरू आइगयो।
ए
मौरी
होस् है यति धेरै
भयो धेरै लानु पनि हुन्।
लान लगा, अलि लगा, अर्को एक चम्ची लगा अझै। कहिलेकाहीँ यो बिमार हुँदाखेरि माहुरीको खुदु के के को चाहिन्छ कि कहिलेकाहीँ यसो
ल मऱ्यो अब त्यो।
के पसेको थियो मौरी?
अर्को अझ अरू लगा लगा एक चम्ची।
म बाबा तिमी
मरो त्यो त।
आफूले बनाएको उमा आफै परो। उफ, त्यो पनि गयो।
यस्तो मजा छ नि,
निस्किनु सक्दैन है बाबा।
अब त्यो त निस्क्यो भने त मर्छ।
मरिहाल्छ नि त्यो।
लु त्यसको भित्रको कुटीहरू
यसको तोरेर धरिराख्ने है।
यसो झोलामा लगाइराख्यो, अस्ति छ्यामेर मम्मीले बाँधेर।
बडो मिठो हो त है। भयो, त्यहाँ नहाल्नु,
त्यो किन लाग्यो त्यो?
त्यहाँ लाउनु हुँदैन क्या, बिगार्छ त्यसले।
भरे झिकेर खाने कि म?
पर थियो नि त मजाको डेक्चीमा।
बाबा झिकेर खाने हो कि भरे खप्लाको
ए लु, त्यो पनि खप्पा खाइहाल्नु न। अर्गानिक मौरीको महको साथ सँगसँगै
खाने मम्मी।
तिमी खाने?
यो चाटा यो चम्चे
बाहिर खिल्छ
होइन
ए आफ्नो। अब
ल, मह चाहिँ हामीले लिएर हिँड्न आँटेको यति कति आधी कुरुवा, आधी 1000को 2000 रुपियाँ कुरुवा हो नि त।
1000को
किन्ने भएकोसँग सम्पर्क राख्नु अरे यो म,
यो कहाँ राख्ने हौ?
तर पहिले अर्डर गर्नुपर्छ होइन, 2-3 महिना अगाडि।
यहाँ त राख्ने भने खालि छ त।
3-3 महिनामा काटिन्छ होइन?
बाबा कति महिनामा काटिन्छ?
त्यो त अब छिटै काट्नु पऱ्यो। अब यो अहिले
हजुर।
अब त्यो छिटो
अब चिउरीको फुलको होला।
चुरी फुल त अब सकिसक्यो नि,
ए सकिसकेको?
चिउरीको फुलको यो अब तोरीहरूको
सकियो।
ए
गाउँको फुल
अब 2-3 महिनापछि होला है मम्मी।
अनि।
के छ हौ अब नै?
जर्काउँदा बिहानीको सुरुवात
ल जाँड ल्याउनु भयो। ल ठिक छ, म यता भिडियो गरिदिनु त। अब यसै गरी जङ्गलका अथवा घर करेसाबारीका हरेक जडीबुटी खाइ सँगसँगै अनि यो हाम्रै आफ्नै हातले बनाएको अर्गानिक जाँड सँगसँगै यसरी बिहानीको सुरुवात गर्दा कस्तो होला। बिहानी चाहिँ फेरि 9 बजिसक्यो गाइस, अलि भएन हेर्नु।
मजा ठ्याक्कै।
अब हामी चाहिँ यति गरिसकेपछि अब घरतिर लाग्ने बाटो पुगिन्छ।
हामी आधी घन्टामा दिक्तेल पुगिन्छ, आधी घन्टा दिक्तेल, 10:30 बजी घर पुगिन्छ।
यसरी बिहानीको सुरुवात गर्दा कस्तो हुन्छ गाइस, दिनभरि नि हुन्छ।
कहाँ राखेको थियो भटको?
ल्याऊ। कुर्ता सुरुवाल लाउँदी त यस्ती छौ। नाच्न तपाईँ चाहिँ। के छ अनि?
जय भात खाँदैन।
कस्तो राम्रो फुल है, फुलै फुलको बुट्टा सरीको
खाना करेला।
कुर्ता सुरुवाल लाएर अर्गानिक करेला सँगसँगै कुर्ता सुरुवाल लाउँदी त यस्ती छौ। धेरै गीत हुँदैन, कपिराइट लाग्छ यार। के छ बुने? माम खाइसक्यो?
मम्मीलाई के ल्याइ माग्ने? Follow me guys.
Okay, अब जाउँ त ल। अब चाहिँ हामी निस्किन आँटेको।
बाबा बाबा हामी हिँड्यौँ है, छिटो त अब। बाई बाई। मम्मीसँग हुन्छ?
तिमी बस्ने?
मम्मीसँग
हँ?
बुनेलाई म भरे भेटेर भनी जान्छु। हस्, अब कहिले आउँछु म फेरि भेट्नु, गाह्रै छ जाउँ।
जाउँ ल जाउँ।
जाउँ है, लु जाउँ।
मम्मी दादा हिँड्नु है। ए मम्मी हिँड्नु है। दादा हिँड्नु। को हो हाम्रो चारो चोर्ने?
तपाईँको हुन्छ।
हाम्रो चारो को हो चोर्ने? को हो? त्यो मैले पाली गएको अस्ति। पख्नु है त। ओ भाउजू, ऊ तल पनि रहेछ अलिकति।
ल ठिक छ, अब भने चाहिँ हामी सरासर दिक्तेल निस्किन्छौँ। अरू भन्ने कुरा यस्तै त्यस्तै हो। निकै साह्रै पारेछ।
यहाँबाट होइन उताबाट आएछ नि।
ए उहाँलाई बानेको गर्छ त।
यस्तोमा हाल्नु क्या त्यो फाटै हान्छ क्या यहाँनिर हेर्नु फाटै।
त्यो भाइले चाहिँ ठोकाइदिएको। त्यो भाइ आएको देख्नु पाइएन। बाइक त लैजाऊ, एकजना मान्छे पछाडि बस्छ, एकजना पछाडि बस्नु अनि लग पक्रेर बाइकमा माझमा हाल्नुलाई। घडी पनि छिनेछ फेरि। यहाँ हेर्नु त भाइ, हेर्नु त क्यामेराले हेर्नु, यहाँनिर हेर्नु नि, यहाँ छातीमा लाग्यो, यहाँ हेर्नु घडी यसरी छिनो, यो टाउको झन् फुटो कस्तो गिरिहाल्यो झन्डै।
निकै साह्रो पारेछ त बुढा त। फेरि हामी चाहिँ लुगा लिन आएको उहाँकोमा, उहाँलाई खोजिन्छ, उहाँलाई हान्ने गर्छ फेरि।
अटोवाला नम्बर पक्रियो, अटोवाला पक्रियो, अनि घसार ल्याएछ माझमा राख्नु।
के हो ठिक छ कान्छा? हान्दैछन् नि यहाँ। अब कसरी लानु त लुगा? आमामामा। दिपक दाइलाई अब उहाँ बाइकले हाने, ज्याममै हानेछ नि।
खुट्टामा
यत्रो जुत्तै च्यातिन्जेल हानेछ नि।
टाउको पनि लागेछ नि।
बिदा बिदा। उहाँ परदेखि नै यत्रो हानेको रहेछ, यहाँसम्म आउँदा नि ब्रेक लागेन भने चाहिँ अनि खतरा हो नि।
परबाट ब्रेक हानेको कि मान्छे
बोला बोला अटो।
अटो।
यो सरले मलाई एकपल्ट पक्रेको छ, उयो पिपी दाइले मलाई एकपल्ट पक्रेको छ माथि।
ए यो बुढो ट्राफिक।
साउन्ड पटाटट थियो क्या मेरो साउन्ड त्यतिखेर पटाटट थियो। मान्छे खत्रै हान्दियो यार, धन्नमा ढेक्न केही भयो भने त
म त हरामी थिएँ यार, मान्छे हान्नु
निकै साह्रै हानेछ नि।
वाह गरे मान्छे अनि
हो निकै साह्रो हानेछ।
निकै म परबाट पुरै हानेर यहाँ हाल्ने मान्छे यसरी रोक्नु हाल्दा।
हो ल गाइस, अहिले भने चाहिँ हामी टक्क कटेज आइसक्यो। सरासरी कटेज आएर चाहिँ अब लुगा सुगा फेरेर हामी घर निस्किँदैछौँ होइन। कोसेली हाल्दैछ कि के हाल्दैछ कोसेली?
अलिकति केही पनि छैन, कोसेली चाहिँ म त हो नि
म 1000 रुपियाँको मह लिएर आएको छु सित्तैमा तर। अनि हाम्रो सुँगुरहरू चाहिँ फेरि अहिले यस्तो अल्छी आयो नि, हेर्नु न लास्ट अल्छी आएको छ सुँगुरहरू।
माथि लगेर देखाउने कोसेली।
थाहा छैन
छोड्न जिउ दुखिरहेको छ।
जिउ दुखोस् कि मुख दुखोस्, नो टेन्सन। अब भने चाहिँ अहिले हामी घर निस्किँदैछौँ, ससुराल माइतबाट आएको होइन।
अनि अब त्यस्तै हो, उहाँनिर अब यसरी जिस्किनु पाइँदैन, यसरी हिँड्नु पाइँदैन, अलिकति ज्वाइँ भएर गएपछि थोरै आफू पनि उहाँ रहनुपर्ने हुन्छ होइन। चुम्मा त हानिदिनुपर्छ होइन।
छ्याना गर्न हौ।
अब उहाँ चुम्मा खानु कहाँ पाइयो त, कहाँ त्यसो ज्वाइँ लठारिनु भयो त छोरीसँग उहाँ होइन। यहाँ त मासाला मेरो राज हुन्छ यहाँ आएपछि त,
न
यहाँ त म राज गरिहाल्छु नि फेरि। उहाँ अब टक्क बस्नु पऱ्यो, गफसप भन्ने कुरा यस्तै त्यस्तै भइहाल्छ, चुम्मा चाटी गर्नु मिलेन होइन। यहाँ त मिलिगयो नि।
यो मान्छेहरू त कस्तो झन् भन्छ झन्।
ल ठिक छ, अहिले चाहिँ भने हामी सरासर पहिले घर निस्किन्छौँ। घरमा घरको अवस्था के कसो छ त्यति खाने बित्तिकै त आउँछ सब, धेर खानु होइन हो। त्यो मजाले चार त वरिपरि वरिपरि हो सब निचोरिहालेछ नि गाँठे गएछ गाँठे, दुई चम्ची यति प्लास्टिकमै टालेछ। मिठो भयो। मैले बच्चा खाएको, बच्चा त फेरि गुलियो हुँदैन रहेछ नि त,
बच्चा दबाई हो नि त फेरि।
म खाइदिएको है हुँदो रहेछ त बच्चा त। बाउलाई चाका ल्याइदिनु पर्छ नि त एक पाना
बाई खान्थेन।
खान्थ्यो नि। अनि।
बाई।